Hello everyone, welcome back to our YouTube channel. देख्न सक्नुहुन्छ आज चाहिँ म घरमा छु होइन। आज चाहिँ मेरो अफिस पनि बिदा, मेरो छोरो पनि सुतेको छ होइन। त्यो मौकामा चाहिँ अब आज हामी जेरी बनाउनु त भनेर आज दिदी बहिनी चाहिँ सोचिरहेको छौँ। अब एकछिन फुर्सद हुनु हुँदैन साथीहरू, हामी फेरि एकछिन बस्नै मन नलाग्ने कि त्यस्तो खालको मान्छे हो कि हामी चाहिँ होइन। एकछिन बस्नै मन नलाग्ने, काम गरे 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 गर्नुपर्ने होइन। एकछिन फ्री भयो कि एक्स्ट्रा चिज खानुपर्ने, एक्स्ट्रा चिज बनाउनु पर्ने। अनि त्यो भएको भएर चाहिँ काव्यले चाहिँ अस्ति नै देखिन्छ हामीलाई होइन, जेरी बनाऊँ न, जेरी बनाऊँ, जेरी बनाऊँ भन्या भने भन्या भने भन्या भने थियो। अनि त्यो भएको भएर बिचराको पनि इच्छा पुरा गरिदिउँ न, फेरि र्याल चौकी भनेर चाहिँ यहाँ हामी चाहिँ जेरी बनाउनु लागिरहेको छौँ साथीहरू होइन। हुन त अब हामी छोरी मान्छेले सबै काम जानेको राम्रो क्या साथीहरू, सबै काम जानेको राम्रो।
मैले एउटा भनेको चाहिँ सेलरोटीको लागि चाहिँ सामान यो गर्नै जान्दिनँ कि सेलरोटीको लागि मिठो सेल बनाउनुको लागि त्यो पनि सिक्नु चाहिँ एकचोटि गरेकै छैन, त्यो भएर चाहिँ।
अनि अब हामी छोरी मान्छेहरूले चाहिँ सबै काम जानेको राम्रो के, सिकेको राम्रो। भोलि चाहिँ बिहे गरेपछि सासूले यो गर बुहारी, त्यो गर बुहारी भन्दाखेरि आउँदैन भन्न नपरोस् क्या थुतुनोले। अनि सबै काम जानेको राम्रो, त्यो भएको भएर चाहिँ सबै हामी छोरी मान्छे सबै कुरा सिकेको राम्रो होइन। त्यही माथि आफूलाई फेरि किनेर खान मन नपर्ने, अब बाहिर गएर खायो भने बासी हो कि झिँगा भन्क्याएको थियो कि ला कसैले जुठो हालेको थियो कि भनेर मनमा दसवटा कुरा खेलेर खानुभन्दा त आनन्द सन्तुष्ट मानेर आफ्नै हातले बनाएर खानु राम्रो होइन त।
आफ्नै हातले
जम्मा धेरै पनि लाग्दैन, 10 मिनट टाइम निकालेर पकाएर आफ्नै हातले शुद्ध एकदम स्वास्थ्य एकदम हेल्दी खानेकुरा खानु होला है भन्छु क्या म चाहिँ होइन। अब आफूलाई के गर्नु, बाहिर खानै मन लाग्दैन हुन्छ
यसो गर्नु। प्याकमा हुँदैन, प्यानमा हुन्छ, प्यान चाहिन्छ।
प्यानमा। अनि खानै मन नलाग्ने, बाहिर खासै म खाँदा पनि खाँदिनँ, घरमै खान्छु। जे पनि पानीपुरी चटपटी खान मन लागे पनि घरमै बनाएर खान्छु।
यसो गर्नु।
कालो करेमा गर यसो दाग साग लाग्यो भने देखिँदैन होइन त साथीहरू। अब तेल कसो डढेर कालो हुन्छ नि त, कालो भयो भने फेरि अब मोल्न पनि गाह्रो, सेतोमा कालो करे गरेर काट्यो।
प्यानै ठिक होला दिदी।
अनि के भन्दै थियो भने नि, हजुरहरू पनि घरमै बनाएर खानु होला, अनि स्वस्थ शुद्ध राम्रो, अब बासी पनि हुँदैन होइन, आफूले बनाएको एकदम अर्ग्यानिक है। अनि खानु होला, अल्छी नमान्नु होला। धेरै टाइम पनि लाग्दैन हौ, जम्मा 10 मिनटमा मस्त भन्छ, फेरि केही गर्नु पनि पर्दैन, चाहिँ पार्यो सक्यो, त्यति त हो। सो ढिला नगरेर म चाहिँ सामानहरू रेडी गर्नको लागि चाहिँ जाँदैछु साथीहरू।
लानु बनाउनु सजिलो रहेछ।
हजुरहरूलाई पनि म देखाउँछु कसरी बनाउने, के गरी बनाउने भनेर चाहिँ दिव्याले रेसिपी देखाएको छ त्यहाँनिर, हजुर पनि त्यसरी सिकेर बनाउनु होला आउँदैन भने चाहिँ होइन। अल्छी नगर्नु नि फेरि, काव्य जस्तो अल्छी भए त हुँदैन नि फेरि।
स्वभाव।
अनि जाँगर चलाउनु परेको साथीहरू, म बच्चाको आमा हेर्नु त कति फुर्ती फार्ती रहेछु, यो उमेरमा त यस्तो छु भने बुढेसकालमा झन् कति हुन्छ होला त। त्यो भएको भएर अल्छी नगर्नु साथीहरू, मेरो भिडियो हेर्नु स्किप गरी गरी हेर्नु होला, अनि फेरि थाहा नपाउला बिचमा फेरि के हाल्यो दिव्याले भनेर कन्फ्युज हुनु होला। त्यो भएर स्किप नगरिकन मजाले हेर्नुहोस् त, मैले कति मजाले हजुरहरूलाई जेरी बनाउने कुरा सिकाउँछु होइन।
नमिठो भयो भने काइदिनु।
हेर्नु होला, रेसिपी हेर्नु होला अनि बनाउनु होला है साथीहरू। लु है साथीहरू, अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ऊ पनि
जेरी, यो चाहिँ जेरी बन्दैछ साथीहरू। अर्को त्यो घोल्ने चाहिँ ल्याउनु बिर्सेछु क्या मैले। अलिकति बाक्लो भयो क्या त्यो।
बाक्लो ठिकै हुन्छ। यसमा चाहिँ हामीले इनो पनि हालेको है।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एकदम ओरिजिनल खाने फुड कलर हो। फुड कलर चाहिँ हालेको छौँ। अनि यसमा चाहिँ इनो पनि एउटा हालेको छौँ, एड गरेको छौँ। यो चाहिँ मैदाको पिठो हो, सुजीको पनि मिल्छ अरे होइन, तर म सुजीको चाहिँ एक दिन कुनै दिन ट्राई गर्नु। आज चाहिँ हामीले मैदाको ट्राई गरेको छौँ, फर्स्ट ट्राई जेरी गरेको छौँ होइन, कस्तो हुन्छ। आज चाहिँ हामी जेरी र लड्डु ट्राई गर्नु सोचिरहेको छौँ होइन। कति अल्छी गर्नु, कहिले त हामी पनि आफै आफ्नै हातले बनाएर खाऊँ न भनेर होइन जेरी बनाउनु लागिरहेको छौँ साथीहरू।
भयो खाँदै फुड कलर।
कस्तो बन्छ म हजुरहरूलाई सबै अपडेटहरू देखाउनेछौँ।
यो चाहिँ चास्नीको लागि चाहिँ रेडी गरेको होइन। मैले एक कचौरा चाहिँ चिनी लिएको थिएँ, एक कचौरा नि पानी यो चाहिँ हालेँ है। मैले भिडियो गर्न पाइनँ, हतार हतार गर्न थालेँ। सो यसमा चाहिँ यो के भन्छ अरे, ल्वाङ हो, सुकमेल दुईवटा हाल्दैछु। सो एक्साइटेड भइरहेको छु साथीहरू, मलाई यो जेरी बनाउने चाहिँ धेरै मन लागिरहेको थियो पहिल्यैदेखिबाट होइन। सो फाइनली आज जुरिराखेको छ। आज चाहिँ सबै थोकबाट फ्री, अलिकति काम कम भएको भएर गर्दैन त भनेर चाहिँ यहाँ आज चाहिँ हाम्रो बिदा हो कि साथीहरू, अफिस बिदा। अनि अब छोराछोरी स्कुल गएका छन्, त्यो भएको भएर चाहिँ अलिकति फ्री भएको बेलामा चाहिँ हामी नयाँ नयाँ आइटम बनाइहाल्छौँ।
के नयाँ कुराहरू सिकाउन त होइन, यो भनेको त सिक्नुपर्छ। अब छोराछोरी ठुला भइसक्यो, खोइ के कार्यहरू आइरहेको छ होइन, अनि कति बजारबाट धाउनु, कति के गर्नु, आफ्नै हातले लोकल स्वादिष्ट मिठो खाइदिउँ न त भनेर चाहिँ आज ट्राई गर्न गइरहेको छौँ कि यस्तो यहाँ हेर्न सक्नुहुन्छ। जेरीको भिडियो यति धेरै हेरेको छु मैले होइन। सो एकदम हेर्दाखेरि एकदम इजी छ होइन, रेसिपी कतिको इजी छ भनेर चाहिँ हामी बनाएपछि नै थाहा हुन्छ। यो चाहिँ मैले हिजो भातभटेनीबाट लिएर आएको जेरीको लागि स्पेसली होइन, जेरी हाल्नु गर्नको लागि भनेर। अब यो चाहिँ यसमा घिउ हालिदियो भए, यसमा थोरै घिउ हाल्नु त बिर्सेको थिएँ।
छैन, थोरै घिउ हाल्नु।
साथीहरू, यो घिउ चाहिँ आफूले घरमा खारेको, यो नौनी घिउ ल्याएर आफै खारेको, त्यसरी फाइदा हुँदो रहेछ नि त साथीहरू। फाइदा कता हुन्छ त्यता। एक किलो घिउ ल्याएर खारेको थोरै हुँदैन रहेछ होइन। खालि त्यो घिउ अस्ति मैले गाउँबाट ल्याएको घिउ त हामीलाई छेउ पनि नहुने साथीहरू, तिनवटा घुरा र घिउ जेमा पनि घिउ चाहिने, त्यो माथि घिउको किराहरू, अनि एक छेउ पनि नहुने। गाउँबाट ल्याइदिएको त एक महिना पनि नपुग्ने होइन। अनि अब यहाँबाट किन्दै खाँदा खाँदा अनि अब त्यो के भन्छ नौनी ल्याएर खारेर बनाएको, त्यो गर्दा चाहिँ अलिक धेरै पनि हुँदो रहेछ होइन, अनि राम्रो पनि हुँदो रहेछ। सो गाइज, अब म चाहिँ यसमा हाल्न गइरहेको छु। सो एक्साइटेड, थोरै हालिदिने।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर जेरी भइसक्यो, यहाँनिर चाहिँ पानी, यो चाहिँ सक्खर, यसमा अब स्मेल आउनको लागि, टेस्टी बनाउनको लागि चाहिँ हामीले थोरै सुकमेल पनि हालेका छौँ, एक दुईवटा ल्वाङ पनि हालेका छौँ होइन, सुकमेल मात्र हो।
कहाँ रङ हाल्छ बे, यसको कुरा मात्रै हो।
अनि साथीहरू, अनि अब काव्यलाई चाहिँ आज ज्वरो आएको छ कि फेरि ज्वरो आएको छ, अनि त्यही भएर त जाँगर चलिरहेको छ।
ज्वरो आएको छ,
काव्यले फेरि सन्चो नभए पनि कस्तो जाँगर चल्छ कि साथीहरू होइन। अब अस्ति पनि जेरी बनाउँछु भनेर यसले एक महिना भइसक्यो काव्यले जेरी बनाउनु भनेको होइन।
केही चाडबाड पनि आउँदैन फेरि।
फेस्टिभल आउँछ कि भनेर कुरेर बस्यो कि काव्य बिचरा, फेस्टिभलै आएको छैन। अब दसैँ आउँदैछ काव्य,
अब यो चाहिँ ट्रायल हो, अब दसैँ आउँदैछ, दसैँमा चाहिँ म कता कता ए भाइ भाइहरूलाई दिनु पर्यो।
दसैँमा चाहिँ किन बनाउनु अब तिहारमा, भाइटिकामा, भाइटिकामा बनाउने, लक्ष्मी पूजामा पनि बनाउने, लक्ष्मी मातालाई यसो गुलियो खुवाएर घर प्रवेश गर्नु पर्यो।
ए त्यो अर्डर यस्तो सजिलो सजिलो हाम्रो साथीहरू, हामी पछि परेको चाहिँ बच्चाहरूले गर्दा हुन्छ, बच्चाहरूले गर्दा टाइम नै म्यानेज गर्नु गाह्रो।
अब यदि हजुरहरूलाई पनि खानु मन लागेको छ भने भन्नु होला, होम डेलिभरी पनि हुन्छ है काव्य, हुन्छ नि।
या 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 हुन्छ हुन्छ हुन्छ।
उब्रियो भने हजुरहरूलाई पनि होम डेलिभरी हुन्छ है साथीहरू, छिटो छिटो कन्ट्याक्ट गर्नु नि फेरि हजुरहरू खाइसकेपछि भन्नुहुन्छ।
यसमा के तैँले त्यो तरकारी पकाएको तेल त हालेको छैन नि,
तरकारी पकाएको छैन, त्यो हिजो ससेज तारेको मात्रै हो, के
ससेज तारेको तेल हालेको।
अलिकति के हुँदैन, आफै खाने त हो, के भन्छ त, आफै खाने त हो, के भयो त।
ए आफू खाने भए पनि चिटिक्क राम्रो हेर्दा त चटक्क देख्नु पऱ्यो।
अब हेर्दा चटक्क देख्छ, तेलमा थोरै दाग छ त हौ। ल साथीहरू, हजुर पनि यसरी बनाएर खानुहोस् ल, अल्छी नगरिकन। के गर्नु, अल्छी लाग्छ भन्यो, सुत्यो बस्यो, अब मोबाइल हेऱ्यो, त्यसो त कहाँ हुन्छ हौ साथीहरू। हेल्दी खानको लागि त जाँगर पनि त चलाउनु पर्यो। त्यो भएको भएर चाहिँ मेरो छोरी यहाँ चाहिँ है, मेरो लाडली चाहिँ, मेरो छोरो दादाहरू सुत्या छ, दाई सुत्या छ, मेरो कान्छी छोरी मात्रै छ है साथीहरू। यहाँ चाहिँ ऊ एक्लै हुँदा आनन्दले खेल्छ, उसको छेउछाउमा आमाहरू चाहिँ हुनु पर्यो बस।
म एकैछिन त्यहाँ लुगा धोइदिइहालौँ भनेको भए भए गरेको गरेको आँखा अगाडि नै हुनुपर्ने क्या मान्छेहरू।
ल है साथीहरू, अब हामीले चाहिँ
यस्तो ओइली चिज खान त डर लाग्छ मलाई होइन, त्यो पनि अब खाइदिन्छु एक दुईवटा जस्तो सबलाई दुब्लायो भनेर टेन्सन भइसक्यो।
अलिअलि खाँदा के हुँदैन, धेरै पो खानु भएन त,
के गर्ने यो पानीलाई सुकाउने नि हो के हो?
सुकाउने हो र च्यापच्याप हुने बेलासम्म गर्ने हो कि होइन।
ए च्याप च्याप कसरी भयो त अनि कसरी हो?
त्यहाँ अलिकति चम्चामा हाल्यो नि गर्ने के, त्यतिका यत्रो सिकाइरहेको छु, केही जान्दिनँ फेरि साथीहरू। म चाहिँ अलिक धेरै ट्यालेन्ट छु कि, अलिक जान्ने छु, जान्ने बाटी।
ए यो त छार्ने छारै छैन यस्तो अलिक ठुलो।
ए छान्ने कुरै छैन त,
मैले हिजो भात पनि सम्झेको त हो, भात दिपाएर सङ्कल्प चाहिँ खाएँ म के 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 उठाउँछ उठाउँछ भनेर हुन्छ।
अब मैले सम्झाएको हो, सम्झिनँ।
अनि होस् कति धेरै खर्च नगर्नु बुढाको भनेर नगरिदिएको।
अब च्यापच्याप हुन्छ काप्दै, अनि यो बन्द गरिदिने, अनि सेल आउँछ, अनि त्यो जेरी सट्ट तार्ने, अनि यहाँनिर गर्ने कि। यति जाबो त हो, के गर्नु, सिकाउनु पर्यो नि।
कलर कम भयो क्या हो?
कलर कम भएर ठिक छ, आफूलाई धेरै कलर पनि खानु हुँदैन।
यो फुड कलर हो, धेरै केही हुँदैन, यो खाएर मर्दैन, यतिकै बाँच्छ। 100 साल बाँच्नु पऱ्यो क्या हो, छिटो जाने।
हो त, 100 साल रे 2 साल 200 वर्ष त बाँच्नु पऱ्यो नि बच्चाको छोराछोरीले।
बाई 200 वर्ष चाहिँ बाँच्नु छैन।
अब छोराको छोराछोरीले के गर्छन् कसो गर्छन् यसो चासो राख्नु पर्ने,
बुहारी कस्तो आउँछ
यसो थर्काएर कराएर तिनीहरूलाई नि यसो ठाउँमा राख्नु पऱ्यो नि। अब
बटरफ्लाई।
छोरी हेर न पुच्छर फेरि।
म एक्साइटेड भइसक्यो साथीहरू। गड यसले थोरै चुहाइहेर कि कस्तो जे
ल बना बना, चाउनी होइन कि चाउनी होइन, यसरी यसो गर्ने सुरुरुरुरुरुरु हानी।
तेरो चाहिँ कुकुर चलाएरै पाक्छ क्या, पकाउनु चाहिँ छैन दम एउटा। ओइ दिव्या फुलिआयो नबन्छ साथीहरू, जेरी बन्छ बन्छ।
के भयो? भयो भयो, हुन्छ हुन्छ, त नआत्तिन त आत्तिन्छ, सन्का हुन्छ।
ल साथीहरू प्लिज फोकस फोकस गरिदिव्या।
Focus focus.
कान्छी एकछिन एकछिन एकैछिन
ए कान्छी रोको नि, यहाँ महाभारत भइरहेछ साथीहरू। लु है त, आत्तिन होला न, हात काम छ सरी।
ला गोलो बनाइनु दिव्या छिटो छिटो छिटो।
ल
भगवान्, एकदम मेरो फर्स्ट ट्राई हो, एकदमै राम्रो बन्नु पर्यो साथीहरू, मेरो नाक राख्नु पर्यो।
लु है साथीहरू, लु है।
साथीहरू, काव्याले बनाएको काव्याको हातमा त जादु नै छ साथीहरू, पहिलोचोटि जे गरे पनि राम्रो हुन्छ।
ल हातमा हल्लाइकन नकामिकन गरे केटी आत्तिन्छ, के गर्नु। हाल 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 हाल।
ओ भाइ, ओ भाइ, ओ भाइ, सुजु
हो मजाले मजाले सुजन।
आऊ यहाँ, जेरी पाकेको हेर्न आऊ, रियालिटीमा हेर्न आऊ छिटो, कहिले देखाएको छैन। त्यसले खाइदिन्छ।
जेरी हेर्न आयो।
ओ भाइ, जेरी बन रही भाइ हाम्रो घरमा,
अबे यार के हो यस्तो,
कस्तो खालको जेरी हो यो?
जस्तो पनि खाने त नुहाएर
यो के हो यो?
पिठो गरेर खाने त हो। यो चास्नी
त्यो हो प्याक ऊ गुलियो के भन्छ त्यसलाई।
ए
ओ भाइ
साथीहरू, बन्दै बन्यो जेरी बन्यो।
बन्यो है साथीहरू, बन्यो। कान
कान्छी छोरी फेरि किन यस्तो भेडा भइरह हो?
परेसान करके रखा है भाइ।
कान्छी छोरी जेरी हेर न जेरी।
ए सुगरा रहेछ नि त, कान्छीले सुगरा रहेछ नि त।
सुगर यार, त्यही भएर रोको रोको सुगर निकाल्दै है गाइस।
ल कान्छी छोरी साथीहरू हेर्नुहोस् जेरी।
साथीहरू, जेरी यसरी पाक्छ है साथीहरू। आची गर्यो हेट्टा हो, यस्तो यहाँ घडीमा फेरि कहाँ आची गरेकै तैँले चाहिँ फेरि बेलामा कुदेर आची गरिदिन्छ यहाँ।
लौ न साथीहरू, मैले बोकेको थिएँ।
साथीहरू बन गई जेरी।
ओ my God,
भाइ मेरो साथी प्रेग्नेन्ट छ, त्यसलाई म घरमै जेरी बनाएँ।
सही हो सही हो। फेरि फाइनली बन्यो होइन। खाने भन्दा भन्दै टाइम नमिल्ने, कहिले फुर्सद नहुने भएको भए चाहिँ खाएको थिएनौँ। अनि अब आफै त बनाउन आउँथ्यो, अब दिदीले पनि सिकोस् न त भनेर चाहिँ काब्याले सिकाएको खासमा मैले। के गर्नु, आफै लागि पर्नु पर्यो। सुजन जेरी बनाउन आउँछ?
आउँदैन।
सिक्नु पर्यो नि त यार, भोलि पर्सि बुढीलाई आएन भने के गर्छ
ए हेरेर आइसक्यो मलाई।
हेरेर।
धेरै इजी यार। यो चास्नी भयो कि केटी?
अँ भयो कि। लु है साथीहरू, जेरी भयो हाम्रो चाहिँ, लगभग जेरी बन्यो।
पाकिसक्यो क्या हो?
अलिक पानी भएन क्या हो तिम्रो?
यसरी हाल्ने हो, काप्यो डराएर आत्तिएर के गर्ने त, यसरी हाल्ने हो कि नडराइकन। आया बुढालाई कति सिकाउनु हो। यस्तो राम्रो बबाल भयो।
कत्रो ठुलो भयो त्यो त।
होइन ठुलै बनाएको, एउटा एउटा भाग दिने हो नि त, कहाँ चार पाँचवटा थपेर हाल्ने। सिधो अब डब्बामा हाल्दै पऱ्यो। थोरै बनाएको थियो अब हामीले त, यो ट्राईको लागि अब थोरै नै बनाएको। अब मिठो भयो भने फेरि फेरि पनि हामी बनाएर खान्छौँ साथीहरू, हजुर पनि खानु होला।
मिठो त गुलियो हाल्यो भने त्यसैको मिठो हुन्छ नि।
सो साथीहरू हाम्रो चाहिँ जेरी यस्तो राम्रो भएको छ होइन। अब घरमा बनाएको अर्ग्यानिक भनेको यस्तै हुन्छ, अलिअलि यसो अलिअलि उतो भइ नै हाल्छ। बजारमा बनाए जस्तो चाहिँ अलिकति हुँदैन, तर पनि अर्ग्यानिक खानु मजाको मजै बेग्लै होइन, दिनु सक्नुहुन्छ। अब म ट्यालेन्टले बनाएको जेरी भाइ, यो चाहिँ त्यो अलिकति गिलो भए जस्तो लाग्यो कि, तर आएको आएकै गऱ्यो, थोरै गिलो भयो, के भन्छ ऊ भए जस्तो लाग्यो, पिठो गिलो भए जस्तो फिल भयो मलाई चाहिँ होइन, थोरै गिलो भयो चाहिँ साथीहरू। अब नेक्स्ट टाइममा अझ बेटर हुन्छ नि त, पहिलोचोटि बनाएको यस्तो भयो होइन, अब नेक्स्ट टाइम अर्कोचोटि बनाउँदा चाहिँ अलिक राम्रो हुन्छ भन्ने आशा छ साथीहरू। अब हामी तिहारमा पनि बनाउँछौँ, अब एकचोटि ट्राई गरौँ न कस्तो बन्दो रहेछ भनेर चाहिँ हामीले ट्राई गरे हो नि त खासमा। ठिकै छ, not bad guys. So साथीहरू अब मैले चाहिँ जेरी बनाए पनि भ्याइसकेँ त, भ्याएको त छैन, मैले अझै अझै गर्नु बाँकी नै छ होइन। काव्या कान्छीलाई सुताउनु गइहालेँ, अब सुजन अब केटा मान्छेहरू त्यही भइहाल्यो, अब के कुरा गर्नु होइन। अनि अब म चाहिँ यसरी भिजाउँदै यसो गरेर यसरी भिजाउँदै निकालेको, धेरै पनि डुबायो भने पनि धेरै गुलियो प्यात्त हुन्छ नि त, त्यो भएको भएर एकैछिन डुबाउने, यसरी एकछिन तारिदिने, निकालिदिने, that's it. केही गर्नै पर्दैन, एकदम सिम्पल छ। भाइ यत्तिको जाँगर चलाउनु पर्यो है साथीहरू। ओ भाइ अब विकल्प सङ्कल्प उहाँहरू चाहिँ दुवैजना दाजुभाइ चाहिँ कामले गरेर चाहिँ बाहिर जानुभएको छ साथीहरू। अब हामी दुईजना अब आज मेरो छुट्टी भनौँ कि बिदा भनौँ कि घर बसा दिन भनौँ कि खै के भन्नु होइन, जे भने पनि कुरा एउटै हो होइन। आज मेरो छुट्टी भनौँ न, कामको छुट्टी भन्नु पऱ्यो अब होइन। अनि कामको छुट्टी भएको बेलामा चाहिँ अब यसो एक्स्ट्रा बनाएर खाइदिउँ न त भनेर नि, के गर्नु अब आफूलाई यत्तिकै सुतेर बस्नु पनि मन नलाग्ने, के गर्नु, जाँगरिलो मान्छे भएपछि गाह्रो छ हौ।
यो पाक चाहिँ थोरै भयो क्या हो। अब सबै तिमीलाई पुऱ्याइदिनु पऱ्यो, फेरि बनायो भने खेर जाँदा। हेर्न सक्नुहुन्छ नि। हजुर पनि खाने प्लिज भन्नुहोस् ल, म हजुरलाई सबलाई डेलिभरी गरिदिन्छु नि त। फेरि पैसा लाग्दैन, फ्री हो नि फेरि। ओ भाइ पैसा लाग्ला भने लातिनु होला फेरि होइन। यदि कसैलाई खान मन लागेछ भनेदेखि होइन, मनै लागेको छैन भने त के भन्नु, मन लागेछ भने चाहिँ भन्नु होला, कुरियर गरिदिन्छु म। के गर्नु, आजभोलि यति धेरै फेसिलिटी आइसक्यो साथीहरू होइन, सबै कुराहरू घर घरमा, आफन्त आफ्नो मान्छे नभए पनि सबै सामानहरू घर घरमै टुकटुक टुकटुक पुऱ्याइदिने, सबै साधन सबै व्यवस्थित भइसकेको छ होइन। जमाना कहाँबाट कहाँ पुगिसक्यो, के गर्नु र। हुन त यो जेरी बनाउनु इजी पनि छ, प्लस अब गुल्ली हालेपछि नमिठो चिज पनि मिठो क्या, गुल्ली हालेपछि मिठो नहुने कुरा हुन्छ त साथीहरू होइन। सो साथीहरू होइन, मेरो चाहिँ जेरी देख्न सक्नुहुन्छ होइन, जेरी भइसक्यो यस्तो वाउ, यस्तो कतिखेर खाम जस्तो भइरहेको, तर म खाँदिनँ एक्लै, किनकि मलाई खानु मन लाग्दैन एक्लै। आफू फेरि एक्लै खाने बानी छैन नि त साथीहरू। अब ग्रुपमा साथीभाइसँग अनि फ्यामिलीसँग बसेर खाने बानी छ, के गर्नु। ल ठिकै छ साथीहरू होइन, उहाँहरू चाहिँ बेलुका आउनुहुन्छ अरे, बेलुकासम्म म वेट गर्छु होला त साथीहरू। नेभर। साथीहरू अब धेरै होइन, थोरै चाहिँ चाख्नु पऱ्यो नि त होइन। अब चिनी लागेको छ छैन हेर्नु पऱ्यो, अब अरूलाई खल्लो खुवाउने कुरा पनि त भएन नि त। गुलियो भयो कि भएन चाख्नु पऱ्यो अलिकति।
गाडीमा हो कि त
यस्तो जुरुम जुरुम छ कि, यस्तो जुरुम जुरुम छ कि साथीहरू।
ल।
सो साथीहरू म चाहिँ अब ट्राई गरेँ होइन, मिठो लाग्यो, राम्रो लाग्यो, ठिक्क लाग्यो गुलियो पनि। सो अब घरमा चाहिँ कोही पनि छैन, सुजन छ है, सुजनलाई चाहिँ दिइहाल्छु। काव्य त्यहाँ कान्छीलाई सुताइरहेको छ, सो सुजनलाई चाहिँ दिन्छु। ओ केटा के गरेर ले लो भाइ खालो, जिली अपनी जिन्दगी खाऊ अनि कस्तो भयो लाग्यो भन है।
फोन हेरिरह। जेरी बन्यो।
खतरा मिठो भयो तर त्यो पसलको चाहिँ गुलियो चाहिँ छैन, जस्ट ठिक्क छ क्या, झुरुम झुरुम छ
मिठो भएछ।
है। कस्तो लाग्यो मिठो?
मिठो
आन्टीले पसल खोल्दा हुन्छ नि
एकदम।
भाइ, नभए भएपछि त फेरि। सो साथीहरू सुजनलाई पनि मिठो लाग्यो अरे होइन। अब काव्यलाई पनि अलिकति दिएर हेर्नु पऱ्यो, काव्य के गरिरहेको छ होइन। सो साथीहरू काव्य चाहिँ फिडिङ गराइरहेको छ, यसो केही के छैन, अब पछि खान्छ त्यसले होइन। अब म चाहिँ रोक्नै सकिनँ, अब यत्रो टोक्रा मात्रै चाख्नु पऱ्यो।
गाइस कायरालाई चाहिँ आची साची गरेको थियो, सबै धोइ पखाली गरेर सुताएर अनि बल्ल अलिकति सास लिनु फुर्सद भएको छ। अझै लुगा धुनु छ साथीहरू। अब यो यत्रो जेरी पाकेको छ होइन, मैले चार पाँचवटा खाइसकेँ अघि नै। दिव्या फेरि दिव्या दिया सुताउनु गएछ, त्यो बिचमा मैले खाएँ भिडियोमा देखाउने पाइनँ।
आधी बनाइसक्यो, अघि मैले हजुरलाई देखाएको थिएँ नि झुसी, त्यो आधी बनाइसकेको छु यसले हेर्नु त।
मैले पाँच छवटै खाएँ।
म चाहिँ अब सबैजना भेला भएपछि सँगै खाऊँ न त भनेको त सिधाइसकेको छु।
कस्तो भेला हुने, भेला हुन्जेल त सेलाइसक्छ।
है साथीहरू
कति धेरै खाइसक्यो, फेरि मोटा भएन टेन्सन के गर्नु। खा, कतिवटा खाइस् तैँले?
मैले एउटा र अलिकति खाएँ
एउटा र अलिकति त्यति मात्रै? अनि घरमा किन बनाएको त्यति खाने भए किन ल्याएर खाए भइहाल्यो नि, पक्क हालिदिन्छ अहिले।
होइन, धेरै धेरै नखाऊँ भनेर चाहिँ पेट लाग्छ अनि सबैले म
अनि अब त्यो लाग्ने पेटलाई पानी खाए पनि लाग्छ कि नलाग्नेलाई अब त्यो जे गरे पनि हुँदैन। सोच तिमीले कतिवटा खायो
मैले कति चार पाँचवटा होला।
यादै छैन क्या। मैले खाएँ, तिन चारवटै खाएँ।
चार पाँच खाएँ।
हाम्रो घरमा के साथीहरू फेरि हाम्रो केटाहरूले यस्तो खाँदैन कि, अनि त्यही भएर हामी अल्छी हुनुको मेन रिजन भनेको त्यही हो कि हाम्रो केटाहरूलाई त बस दही कि मासु, दही कि मासु, यो दुइटा भए पुग्छ कि।
अनि फेरि खाँदैन भने नराखिदिने, फेरि राखिदिएँ
अनि यत्रो म खान्छु होला त, मलाई पनि त आफ्नो फिटनेसमा ध्यान दिन्छ।
रिटर्न लाखार।
साथीहरू यो देखेर चाहिँ मलाई हाम्रो ससुरा बुवा र आफ्नो बुवाको याद आयो होइन, किनकि उहाँहरूलाई चाहिँ यस्तो स्पाइसी गुलियो होइन, एकदम धेरै गुलियो मनपर्ने चाहिँ उहाँ दुईजना महान व्यक्ति हुनुहुन्छ कि। अनि अब बुवा आउनुभएपछि बनाउँला, यहाँ बनाएपछि खेरै जान्छ यहाँ हेरौँ न, अब कसले खाने थाहा छैन। लगेर बेच,
कहाँ लगेर बेच्नु होइन, अब यो विकल्पबाट दुई तिनवटा खानुहुन्छ, तातो तातो खान्छ।
जम्मा 200 रुपियाँ किलो भयो। शङ्कर पनि त्यस्तो धेरै गुलियो खानुहुन्न।
भात खासै खानु न, बिगुवा चाहिँ खानु।
शङ्कर चाहिँ बरु बिगुवा दाइ चाहिँ अलिक खानुहुन्छ, शङ्कर फेरि काँचो कुचो केही खाँदैन। चार पाँचवटा खाइसक्यो यार, आजलाई यति नै भयो। साथीहरू, मैले चाहिँ भिडियोमा देखाउन पाइनँ, तर मैले चार
अब यसमा खानु।
दिन्छु त।
पाँचवटा खाएँ कि मैले कन्टिन्यू।
मेरो छोरा उठ्यो साथीहरू।
कति छिटो छिटो उठ्छ कि बच्चाहरू, किन आनन्दले सुत्दैन हौ आमा। सो मैले चाहिँ चार पाँचवटा खाएँ होइन, अब आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर त गर्नु पऱ्यो होइन। खाना त मन लाग्छ, तर यसरी नै हो कि कन्ट्रोल गरिन्छ हामी चाहिँ होइन। त्यही भएर ज्यान एकदमै ठिक ठाउँमा छ। हो कि होइन सुजु?
हो हो।
मिठो चिज पायो भने पनि धेरै खाँदैनौँ कि हामी चाहिँ होइन, एकदम लिमिटेड मात्रै खान्छौँ। सो यो चाहिँ हाम्रो हस्बेन्डहरूको लागि भनेर राखेको छौँ होइन। साथीहरू, हजुरहरू पनि ट्राई गर्नु होला, एकदमै सजिलो, छिटो छरितो अनि एकदमै मिठो अनि फ्रेस ताजा होइन, आफ्नो घरमै बनाएर खानु होला।
मेरो छोरा उठिसक्यो।
मोटु, हाम्रो मोटु पनि बाउहरू जस्तो छ, उनी यस्तो खाँदैन, ऊ चाहिँ एकदमै हेल्दी घरको खानेकुरा। बरु मेरो छोरालाई चाहिँ बिगारेर सत्यानाश बनाइसक्यो छोराहरू बाउहरूले होइन। बाहिर लाने ललिपप फ्रुटी के के किनिदिने, चिप्स किनिदिने, मेरो छोरालाई चाहिँ बिगारेर छोडिसक्यो। दियांसी चाहिँ अहिलेसम्म बानी परेको छैन, उसले चाहिँ बाहिर खादियो भने पनि यति चुस्या जस्तो गर्छ, खाँदैन होइन। अनि घरकै लिटो सिटो के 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 खान्छ, भात खान्छ, दही भात खान्छ, दही लभर, बस यति नै हो। खान्छु बेबी?
यस्तो गुलियो गुलियो खाँदैन,
खाली खाऊ, एक थोपा खाएर त केही हुँदैन हौ।
थोरै खाइदियो त मामुले हातले बनाएको
थोर चाखेको छ नि तिम्रो मम्मीको मेहनत, के मेहनत सबै मैले ठिक पारिदिएको हो, त्यो यस्तो चाहिँ गरेँ त नि।
हो। यस्तो यस्तो गरेर यसलाई डुबाउनु पऱ्यो, झिक्नु पऱ्यो।
अनि डुबाउन चाहिँ कति के पुरै भारी उचाल्नुपर्छ र। सो थोरै चुस।
टेस्ट गर त बेटा।
मोटे सुत्दै उठ्दा त बाबा कति मोटेको यो बानी चाहिँ भएन है,
यो बानी सुधार नि छोरा, मेरो बेइज्जत भइसक्यो,
बेहोरा सुधार्ने है, केटी पछि नलाग्ला है फेरि।
मेरो बेइज्जत भइसक्यो बेला।
क्युटी पाइदिएको छ भनेको यस्तो अनुहार गरेपछि त राम्रो देख्दैन नि फेरि। खाऊ खाऊ बेबी खाऊ, प्लिज खाऊ। मोटु डर पर्छ हौ मम्मीको अगाडि त फेरि।
सुटेर बसेपछि कति ह्यान्डसम देख्छ छोरा फेरि।
खाऊ सुजुन भयो टाटा बेबी।
भयो मलाई त।
ए ल साथीहरू,
thanks ध्यान्स।
अब त म फेस्टिभलमा किनेर बाहिर किन्न जाँदिनँ यार, आफै घरमा बनाउँछु। आफै
सजिलो पनि यति सामानले, 200को सामानले मस्त हुन्छ है।
200 पनि चाहिँदैन हौ, 100 रुपियाँ नै सुजु।
200 पनि चाहियो क्यारे।
आधा किलो मैदाको 45, सबै भनिदिन्छु म। आधा किलो मैदा, फुड कलर चाहिँ किन्नु न, अब त्यो डब्बामा पाउँछ होइन, तर अर्को छुट्टै पनि पाउँछ होला होइन। त्यो हामीले चाहिँ ओरिजिनल डब्बाको एक्सपेन्सिभबाट ल्यायो कि सस्तो हो कि महँगो, जस राम्रो खालको फुड कलर ल्यायो, त्यो ल्यायो भने त जुगसम्म पुग्ने रहेछ, यति हालेपछि काम पुग्दो रहेछ। त्यो ल्यायो भने त सधैँलाई काम लाग्ने रहेछ होइन। त्यो फुड कलर भइहाल्यो 45 रुपियाँ, त्यो फुड कलर कति रुपियाँ हो त्यो।
छुचु गर्छ भाइ, छुचु गर।
अनि हाफ लिटर तेल, हाफ लिटर तेल, हाफ लिटरै सबै सकिँदैन, अब अलिकति त युज हुने हो तेल पनि। हाफ लिटर हाल्न त धेरै चाहिँ हालेर गर्नु पऱ्यो नि त, तेल धेरै हाल्ने हो होइन, तर त्यो सबै युज हुँदैन। अनि चिनी एक कचौरा, त्यो एक पाउ जति भयो होला है। अनि पानी, बस इतना ही है। जस्तो अब तपाईँले बजारमा किन्नु पऱ्यो भने त 500 सकिन्छ नि त, घरमा त अब 200मा पनि कति धेरै बनेर पनि उब्रेर पनि मेन भन्दा पनि फ्रेस ताजा खान पाउनुहुन्छ। घरमा बनाउनु भयो भने झिङ्गा बन्किन्छ होइन। बाहिरतिर त मलाई हेरेरै खान मन लाग्दैन कि, बाहिरतिर मिठाई खासै किनेर म कहिले खाँदिनँ होइन, खायो भने पनि त्यही टिपटपकोबाट लिएर आउँछौँ होइन, त्यहाँ चाहिँ एकदम फ्रेस फ्रेस बनाएर दिन्छ होइन दिव्या, त्यहाँबाट चाहिँ ताजा बनाएर म त अन्तको ल्यायो भने खाँदिनँ
यहाँ त के हो र, इन्डियामा रहेछ नि खान मन नलाग्ने त।
हो। सुजु इन्डिया गएर बेहोस भएर आएको छ फेरि,
इन्डियामा हो लास्ट झिँगा भन्क्या हुन्छ, धुलो उड्या हुन्छ, त्यस्तै मजा पनि।
फोहोर त्यस्तै हुन्छ, फेरि फोहोरी हातले मुचुङ मुचुङ गरे हुन्छ,
मान्छे पुरै हातै कालोले पुरै सेतो के मुसिरहेको देखिरहेको के त्यस्तोमा कसरी त्यो त खाएन, त्यहाँ त अर्कै ठाउँमा गएर खाएको, पेटै दुखेर
रुचे कि खाइ खाएन खायो होला केटाले फेरि। अलि सरसफाइ चाहिँ हुँदैन कि त्यतातिरको चाहिँ, खानै मन लाग्यो। अनि त्यो साथीहरू, यो चाहिँ अब महिनामा एकचोटि फेस्टिभलहरूमा बनाएर खाइन्छ, अरू बेलामा कहाँ खान मन लाग्छ होइन।
कालोहरूले नचेङ नचेङ पारिरहेको थियो।
अनि फेस्टिभलमा सबै धेरैजना हुन्छ, एउटा एउटा खानामा छुट्टै मजा आउँछ होइन। एक्लै अब यो बनायो, रहर हो, रहर पुरा भयो। नेक्स्ट टाइम फेस्टिभलमा चाहिँ आफै घरमा बनाउने भनेर सोचेँ, किनकि जानियो नि त होइन कसरी बनाउने रहेछ भन्ने कुरा सिकियो। सो अब नेक्स्ट टाइम चाहिँ हामी घरमै बनाउँछौँ। जेरी लड्डु, अब एकचोटि लड्डु पनि ट्राई गर्ने हो। लड्डु पनि एकदमै सजिलो अनि लालमोहन पनि एकदमै सजिलो, सबै सजिलै छ बनाएर आफूले मेहनत के भन्छ, आफूले रहर होइन, आफूले गऱ्यो भने त बन्छ सबै थोक। हामीले अब नगरेर नजानेको होइन, गऱ्यो भने त जानिन्छ सबै कुरा। सो गाइस त्यही नै हो आजको भ्लगमा चाहिँ यही छ हाम्रो जेरी स्पेसल।
अब उहाँहरू आउनु भएपछि नि हामी दिन्छौँ होइन।
उहाँहरूलाई पनि कस्तो रियाक्ट उहाँ आउनु त्यसमा ओसिला
हामीले पकाएको भनेर नपत्याउनु होला फेरि होइन।
अँ, भिडियो छ त होइन।
छ भिडियो। कान्छी उठ्यो रे ऊ।
उठ्यो, कान्छी उठ्यो हो। साथीहरू, बच्चाहरूको कान्छी तिखो तिखो हुन्छ कि फेरि ठ्याक्कै सुन्छ।
कान्छी उठ्यो भन्दा चाहिँ मेरो छोराले। मिठो मिठो डल्ला। मम्मा माया गर्दैन बाबा, मम्माको माया। ल। सो गाइस, त्यही नै हो, आज चाहिँ हामीले जाँगर चलायौँ। अरू भन्दा नि अब हामी घरै पकाएर खान्छौँ नि, तर अलिकति टाइम मिल्दैन कि, टाइमै भ्याउँदै भ्याउँदैनौँ। त्यो भएको भएर पनि हो, हामीले चाहिँ खास बाहिर किन्छौँ होइन, तर घरमै बनाएर खाएको राम्रो होइन, हेल्दी है, हेल्दी फ्रेस खाना पाइयो नि त। सो त्यही नै हो साथीहरू, हामी चाहिँ उहाँहरू आउनु भएपछि हजुरलाई देखाउँछौँ।
Subscribe now and press the bell icon. Never miss an update.